नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी पर्यटन, अझ भन्नुपर्दाखेरि पर्यटनसँग जोडिएको विषय नेपालको जहाज, किनभनेदेखि एउटै मात्रै माध्यम हुन्छ पर्यटकलाई नेपाल भित्र्याउने। यो भित्रका समस्याहरू, त्यस्तै गरेर हाम्रो एयरपोर्टको अवस्था लगायतको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्य आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
एकदमै नेपाल सम्भावनायुक्त देश भनिन्छ, पर्यटक भित्र्याउने देश, पर्यटनको प्रचुर सम्भावनायुक्त देश। पर्यटक भित्र्याउनको लागि एउटै माध्यम मात्र माध्यम हाम्रो लागि भनेको एयरक्राफ्ट हैन। तर यो भित्रको गन्जागोल, त्यस्तै गरेर एयरपोर्टको अवस्थाले गर्दाखेरि हाम्रो त्यो अचिभमेन्ट, त्यो टार्गेट कहिले पनि मिट हुन सकेन भनिन्छ। सरको एनालिसिस चाहिँ के छ? सरसर्ती हेर्दाखेरि हामी कहाँ छौँ, के गर्दैछौँ, कस्तो छौँ हाम्रो अवस्था?
रोहनजी, तपाईँलाई धन्यवाद। अब समग्र नेपालको एयर ट्रान्सपोर्टेसन सिस्टमको कुरा गरौँ। अब हामी कहाँ एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल छ र एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल पनि तीव्र सहरीकरणको चपेटामा परेको छ र अब यहाँ चाहिँ यसलाई फर्दर एक्सपान्सन गरेर धेरै ठुलो संरचना बनाएर बढीभन्दा बढी एयर ट्राभलहरूलाई अट्र्याक्ट गर्न सक्ने चाहिँ सम्भावना पनि मैले देखिरहेको छैन।
हो,
हालाकि भइरहेको एयरपोर्टलाई केही न केही संरचनामा धेरै ठुलो सङ्ख्यामा पर्यटकलाई चाहिँ अब केटर गर्न सक्ने होइन, उनीहरूको यात्रुको प्रोसेसिङ क्षमतालाई चाहिँ एकदमै बढीभन्दा बढी बढाएर ठुलो सङ्ख्यामा पर्यटकलाई चाहिँ अट्र्याक्ट गर्न सक्ने सम्भावना छैन।
यही संरचनामा पोसिबल छैन।
त्यसको लागि हामीले विकल्प सोचेका छौँ। विकल्प के भनेदेखि अहिले भइरहेको काठमाडौँ इन्टरनेसनल एयरपोर्टको कन्जेसन जुन छ नि, अब भूमिको कन्जेसन र आकाशको कन्जेसन दुइटै कुरा गर्छु मैले। आकाशमा पनि भूमिको कन्जेसनको कारणले आकाशको कन्जेसन हुन्छ, किनभने जहाजले भूमिमा पार्किङ स्पेस नपाएसम्म जहाज आकाशमै घुम्ने हो। त्यसले गर्दाखेरि हामीले डोमेस्टिक भइरहेको डोमेस्टिक अपरेसनलाई नजिकको कुनै उपयुक्त स्थानमा यहाँबाट चाहिँ सार्ने, त्यसलाई चाहिँ होइन यहाँबाट रिलोकेट गर्ने र भइरहेको एयरपोर्टको अन्तर्राष्ट्रिय पार्किङ बेको क्षमता बढाउनको लागि हामीले काम गरिरहेको हो। यसको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्ट क्यापासिटी इन्हान्समेन्ट प्रोजेक्ट भन्ने छ होइन। हालाकि त्यो प्रोजेक्टको अहिलेको अवस्था चाहिँ अलिकति स्ट्याग्नेन्ट छ, स्पेनिस कन्ट्र्याक्टरलाई चाहिँ टर्मिनेट गरिएको अवस्था छ र हामीले चाहिँ अब आफ्नै हिसाबले नयाँ कन्ट्र्याक्टरहरू चयन गरेर ती कामहरूलाई अगाडि बढाउने प्रक्रियामा गएका छौँ। त्यसको साथसाथै त्यसको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो, विशेष गरेर चाहिँ एयर साइडको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो।
त्यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि।
अब ल्यान्ड साइडपट्टि त हामीले टर्मिनल, अरू यात्रुको सुविधाहरूको लागि गर्नुपर्ने कामहरू, कन्भेयर बेल्टहरू, यात्रु प्रोसेसिङको लागि इमिग्रेसनको क्षमता बढाउने, कस्टमको क्षमता बढाउने होइन, अनि अब यात्रुहरूलाई चाहिँ सरल ढङ्गले चाहिँ आएका यात्रुहरूलाई चाहिँ प्रोसेस गर्नको लागि अब विभिन्न खालको उपकरणहरू जडान गर्ने होइन, सुविधादेय टाइपका उपकरणहरू दिने होइन, यात्रुहरूको सुविधाको लागि चाहिँ बढीभन्दा बढी उपकरणहरू जडान गरेर चाहिँ मान्छेले गर्ने कामभन्दा पनि मसिनले गर्ने कामलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले हामीले काम अगाडि बढाएको अवस्था हो।
हजुर हजुर,
अब त्यसको लागि चाहिँ संरचना, उपयुक्त संरचना नबनाइकन
बेसिकली भनेपछि अहिले चाहिँ अलिकति संरचनामा मात्रै केन्द्रित भएको अवस्था छ।
संरचना र संरचनासँग चाहिँ कम्प्याटिबल हुने खालका उपकरणहरू।
एउटा कुरा सर, यो सुधार गर्नुपर्ने कुराहरू चाहिँ के के छ? सरसर्ती हेर्दाखेरि त थुप्रै इस्यु पाउँछौँ हामीले होइन?
अब सुधार धेरै छ। कुनै पनि जहाज ल्यान्ड गरेर पार्किङ बेमा आइसकेपछि त्यो जहाजबाट सकेसम्म चाँडो यात्रुलाई डिसइम्बार्केसन गरेर तपाईँलाई इमिग्रेसन एरियासम्म लग्ने, चाँडोभन्दा चाँडो होइन, ह्यासल फ्री अनि एकदमै चाँडो फास्ट ट्र्याकबाट त्यो ल्याउनु पर्छ। त्यसपछि यात्रुले इमिग्रेसन प्रक्रिया सकेसम्म चाँडो गराएर, अहिले हुन त अहिलेको इमिग्रेसन प्रक्रिया चाँडो छ नेपालको, धेरै ढिलोसम्म भन्दिनँ। त्यसपछि त्यो यात्रुको लगेज जुन छ, यात्रुको लगेज चाहिँ अब हामीले अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम यात्रुको लगेज पहिलो लगेज 15-16 मिनटमा आइपुग्नुपर्छ जहाज ल्यान्ड गरेको अघि।
हो,
अहिले चाहिँ यात्रुको लगेज प्राप्तिको प्रक्रिया अलि झन्झटिलो, अलिकति विलम्ब हुने खालको छ होइन।
एकदमै एकदमै ढिला हुने, त्यस्तै गरी चाहिँ हराउने लगायतका कुराहरू पनि छ भनेर पनि भनिन्छ होइन?
अब त्यसपछि त्यो छ, अब त्यो यात्रुको लगेज पिलफरेज हुने होइन, आउँदाखेरि टुटफुट भएको अवस्था हुने, ती कुराहरूलाई रोकथामको लागि हामीले आफ्नै खालको इन्टरनल मेकानिजम पनि डेभलप गरेका छौँ अहिले एयरपोर्टमा होइन। त्यसको अलावा यात्रुले आफ्नो लगेज प्राप्ति गरिसकेपछि यात्रुले आफ्नो लगेज लिएर ट्रलीबाट कार पार्कसम्म जाने खालको जुन बाटो छ, त्यो व्यवस्था छ, त्यसलाई पनि अलिकति कन्जेस्टेड छ, त्यसलाई बढाउनु पर्यो होइन। अनि यात्रु बाहिर निस्किसकेपछि ह्यासल फ्री रूपमा उसलाई चाहिने ट्याक्सी हो कि एयरपोर्टको लिमोजिन सर्भिस हो कि अथवा प्राइभेट गाडी छ भने प्राइभेट गाडी हो कि त्यो लिएर एयरपोर्टबाट एक्जिट हुन सक्नेसम्मको जुन कामहरू छन् त्यो कामलाई हामीले चुस्त दुरुस्त बनाउनुपर्छ। र यो काम सँगसँगै सरसफाइ, यो काम सँगसँगै सरसफाइलाई पनि हामीले यथेष्ट रूपमा ध्यान दिनुपर्ने अवस्था छ।
त्यही त सर, यस्तो नि यो हामीले चाहिँ एकदमै यो सुधार गर्नुपर्ने कुराहरू यो अहिलेको मात्रै सुधार गर्नुपर्ने भनेर आएको पनि होइन होइन।
अब यी कुराहरूको सुधार गर्न जरुरी छ,
एयरपोर्टको चाहिँ म्यानेजमेन्टदेखि लिएर त्यस्तै गरी चाहिँ सेक्युरिटीका कुराहरू भए होइन, सेक्युरिटीले गर्ने व्यवहारका कुराहरू भए, सेक्युरिटी मात्रै होइन एयरपोर्टमा चाहिँ आबद्ध कर्मचारीहरूले चाहिँ गर्ने व्यवहारका कुराहरू भए, लगेज हराउने कुरा, टुटफुटका कुराहरू यो अहिले मात्रै भइरहेको होइन सर, विगतदेखि नै यस्तो किसिमको समस्याहरू छ भन्दाखेरि हामीले चाहिँ किन चाहिँ गर्न सकिरहेको छैनौँ त, किन स्तर उन्नति गर्न सकिरहेका छैनौँ त भन्ने क्वेसन त लाग्छ नि सर।
एकदमै लाग्छ। अब होइन, अब प्रब्लम के भनेदेखि अब हाम्रो अहिले जुन जहाजको पार्किङ स्पेस छ, अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा जम्मै 9वटा पार्किङ बे छ।
किन प्रब्लम चाहिँ कहाँनिर हो? पार्किङ स्पेस मात्रै हो, इन्फ्रास्ट्रक्चर मात्रै हो त्यहाँको समस्या?
होइन, म भन्दैछु पार्किङ बेबाट जुन लगेजहरू लिएर आइछ नि, हामीले चाहिँ अब कन्भेयर बेल्ट भन्छौँ होइन, कन्भेयर बेल्टसम्म ल्याउँदाखेरिको जुन बाटो छ त्यो बाटोमा हामीले यथेष्ट ढङ्गबाट चाहिँ सीसीटीभी क्यामेराहरू जडान गरेर मोनिटर गर्नुपर्ने हो। तर कतिपय ठाउँमा चाहिँ अब त्यो कभरेज नहुने, हाम्रो अब लाइटिङ सिस्टम त्यस्तै पुरानो लेआउटको एयरपोर्ट होइन, त्यसले गर्दाखेरि अब हामीले चाहिँ त्यो अब यात्रुको लगेज लिएर आउने लोडर जो छ होइन, जुन अब ट्रलीमा लिएर आइछ, अब तिनीहरूको चाहिँ मोनिटर गर्नको लागि हामीले पनि नेपाल प्रहरीको एउटा ग्रुपलाई नै हामीले चाहिँ हरेक जहाजमा डिप्लोय गरेकै हुन्छौँ होइन। र पहिलाभन्दा मलाई लाग्छ ब्यागेज पिलफरेज गर्ने रेट चाहिँ घटेको छ, पहिला धेरै बढी थियो र हामीले चाहिँ हाम्रो भिजिलेन्स क्षमता बढाइसकेपछि, एउटा संयन्त्र बनाइसकेपछि अहिले यात्रुको चाहिँ टुटफुट चाहिँ कमै भएको छ, पहिला जस्तो धेरै कम्प्लेन छैन। हो, यात्रुको लगेज ढिलो आइरहेछ किनभने हामीसँग चाहिँ कन्भेयर बेल्ट सीमित सङ्ख्यामा भयो, सानो ठाउँमा एउटा कन्भेयर बेल्ट बिग्रिएको थियो, त्यसलाई हामीले रिप्लेस गऱ्यौँ होइन। अर्को पनि कन्भेयर बेल्ट हामीले जडान गरेर चाहिँ कमिसनिङ गर्ने क्रममा छौँ होइन। त्यसले गर्दाखेरि अलिकति कन्जेसन भएको कारणले लगेज चाहिँ ढिलो आउने गरेको छ, त्यसलाई पनि हामी सुधार गर्दैछौँ। तर जुन यात्रुको टुटफुट हुने, चोरिने, पिलफरेज हुने क्रम चाहिँ अलिक घटेको छ, अलिक घटेको छ।
अहिले गरेको छ। अब त्यसको लागि चाहिँ के कस्तो स्ट्राटेजीहरू अप्नाइरहेको छ पछिल्लो समयमा र कहिलेसम्ममा चाहिँ हाम्रो एयरपोर्ट चाहिँ फुल फेज रूपमा चाहिँ यो चाहिँ राम्रो छ है, यसको चाहिँ स्तर उन्नति भयो है भन्न सक्ने अवस्था हुन्छ?
त्यसको लागि हाम्रो कार्ययोजना छ, त्यसको लागि हाम्रो निश्चित रूपमा कार्ययोजना छ। हामीले अहिले सरसफाइको लागि त यहाँले पनि देखिहाल्नुभयो, अहिले हामीले एकजना हाम्रो एनआरएनको साथीलाई होइन अब युज गरेर हामीले केही सरसफाइको, त्यही त अब हामीलाई के लाग्छ भने सरसफाइको जुन स्तर चाहिँ यसलाई चाहिँ हामीले दिगो रूपमा पछिसम्म त्यही लेभलको सरसफाइ मेन्टेन गर्नुपर्छ भन्ने हो होइन।
यो फेरि यो केही दिन मात्रै पो र बस्छ कि भन्ने कुरा हो।
अहिले उहाँले सिकाएर केही सर्टेन उहरू तरिकाहरू सिकाएर हाम्रा क्लिनरहरूलाई चाहिँ ट्रेन गरेर जानुभएको छ र मलाई लाग्छ हामी त्यही मेन्टेन गर्ने प्रक्रियामा अगाडि बढेका छौँ होइन। अब तर अब कुरा के रह्यो भने यो खालको संरचना एयरपोर्टको जुन छ, अब यो संरचनामा सधैँ त्यो खालको गर्न गाह्रो छ। हामी एक्सपान्सन गर्छौँ होइन, हाम्रा चाहिँ सिभरेज पाइपहरू पनि अलि साना छन्, पहिला यो साइजको यो सङ्ख्याको यात्रुलाई प्रोसेसिङ गर्नुपर्दा भनेर त्यो बेलामा फर्सी नै गरिएन। त्यो बेलामा जुन एयरपोर्टको टर्मिनल भन्यो, टर्मिनलमा चाहिँ सिभरेज पाइपको साइज हुन्छ नि, त्यो साइज साना छन् क्या, धेरै यात्रुले एकैपल्ट युज गर्दाखेरि त्यो सिभरेज पाइपहरूको ले धान्न सक्दैन होइन। त्यसले गर्दाखेरि अब हामीले एक्सपान्सन गर्ने जुन पोर्सन हुन्छ, अब एक्सपान्सन गर्ने टर्मिनल भवन हुन्छ, अब त्यसमा चाहिँ हामीले यथेष्ट रूपमा सुधार गर्छौँ होइन।
एकदमै। यी तर एउटा किसिमका समस्या। अर्को एयरपोर्टसँग जोडिएको समस्या भनेको हाम्रो आकाशको कुरा। हाम्रो आकाश जहिले पनि सेफ छैन भन्ने मेसेज चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ गइरहेको छ। त्योदेखि बाहेक आएर हाम्रो चाहिँ एनएससीको अवस्था, यस्ता किसिमका चाहिँ विवादहरूले चाहिँ हामीलाई कता पुर्याउँछ?
अब हाम्रो आकाश सुरक्षित छैन भन्ने कुरा जुन आयो, अब पत्र पत्रिकामा अब सार्वजनिक रूपमा जुन कुराहरू आए होइन, अब त्यो विषयमा हामीले निरन्तर काम गर्दै गयौँ होइन। अब हामीले चाहिँ के भयो भने हाम्रो आकाश असुरक्षित भनेको भएकै होइन, वास्तवमा हाम्रो मुलुकको टेराइन, हाम्रो मुलुकको जलवायुको अवस्था, वेदर फेनोमेनन र हाम्रो मुलुकको धावन मार्गको अवस्था, यो तिन चारवटा कुराले अर्थ राख्छ होइन।
अब त्यसले गर्दा जति पनि हाम्रो हवाई आकाशमा जति पनि जहाजहरू दुर्घटना भएर हुन्छ, यहाँले देख्नुहुन्छ, दुर्गममा जाने, सर्ट टेकअप एन्ड ल्यान्डिङ एयरपोर्टमा जाने अब ती जहाजहरू दुर्घटना परेका छन्। अब किन हाम्रो एयरपोर्टको बनोट पनि अलि डाँडाकाँडामा सानो धावन मार्ग भएको, सर्ट टेकअप एन्ड ल्यान्डिङ खोजबाट जानुपर्ने होइन, बिग्रदो मौसममा पनि चाहिँ जहाज जानुपर्ने अवस्था छ होइन।
एकदमै
त्यसको लागि अब हामीले चाहिँ
त्यो जानुपर्ने अवस्था भन्दा पनि अलिकति ल्याकिङ्स पनि हो कि है,
होइन ल्याकिङ्स भन्नाले अब के को ल्याकिङ त्यहाँ के छ भनेदेखि अब तपाईँको वेदर फेनोमेनन यस्तो छ कि आफूभन्दा 5 मिनट अगाडि गएको जहाज चाहिँ डेस्टिनेसन पुगिसकेको हुन्छ, आफूभन्दा 5 मिनट पछाडि भएको जहाजले चाहिँ ब्याड वेदर इन्काउन्टर गर्छ।
अलिकति।
अब हाम्रो मुलुकको त्यस्तै छ कि वेदर फेनोमेनन पनि। त्यसले गर्दा विभिन्न ठाउँमा सम्भव भएसम्म हामीले वेदर स्टेसन राख्ने मेट्रोलोजी डिपार्टमेन्टसँग हामी काम गरिरहेका छौँ होइन। वेदरको बारेमा हामीले चाहिँ पहिल्यै अब वेदर कस्तो भइरहेछ भन्ने कुरा पहिल्यै टेकअप पोइन्टबाटै, पोइन्ट अफ डिपार्चरबाटै पनि वेदर मोनिटर गर्न सक्ने, रियल टाइम वेदरहरू लिने कामको लागि चाहिँ अब हामीले सुरुवात गरेका छौँ। यसको लागि वेदर न्युज जापानले पनि केही स्टेसनमा काम गरिरहेको छ, त्यस्तो खालको सर्भिस दिइरहेछ होइन। हाम्रो मेट्रोलोजी डिपार्टमेन्ट पनि केही ठाउँमा चाहिँ वेदर स्टेसन जडान गरिरहेछ। त्यसले गर्दाखेरि अब चाहिँ पाइलट अलिकति अवेर हुन थालेको छ पहिलाभन्दा। तपाईँले के बुझ्नु भएको छ कुनै है रोहनजी, मलाई थाहा छैन, तर वेदर स्टेसनहरू अलि बढेका छन्। अब पाइलटले आफ्नो स्मार्टफोनमा पनि उड्नुभन्दा अगाडि त्यो डेस्टिनेसनको र इनरुटको वेदर चाहिँ विश्लेषण गरेर उड्नुहुन्छ उहाँहरूले, र त्यसले गर्दा उहाँहरूलाई चाहिँ कुन ठाउँमा कस्तो वेदर छ, मैले के एक्सन लिने भन्ने कुरा चाहिँ पहिले पूर्व तयारीको रूपमा हुनुहुन्छ। अब चाहिँ त्यो अवस्थाभन्दा कम छ। र अर्को कुरा धावन मार्ग पनि अब हामीले सुधार गरेका छौँ पहिलाभन्दा। अहिलेको नेपालका धेरै हवाई फिल्डहरू चाहिँ पिच रनवेमा परिणत भइरहेछन्, कालो पत्रै भइसकेको छ। त्यसले गर्दा जहाजको वेयर एन्ड टियर हुने, मेन्टेनेन्स खर्च बढ्ने अवस्था चाहिँ छैन। र वेदर, म्यान, मेसिन र प्रोसिजियर, यी तिनवटा कुरा।
हाम्रो मसिनमा पनि समस्या देखाइन्छ नि होइन, किनभनेदेखि यो चाहिँ सेकेन्ड ह्यान्ड आउँछ अरे भन्ने किसिमका कुराहरू पनि आउँछ।
होइन, सेकेन्ड ह्यान्ड त निश्चित रूपमा संसारभरि जहाज लिजमा चलाउने कम्पनीले सेकेन्ड ह्यान्डमै लिन्छन्। सेकेन्ड ह्यान्ड लिनु भनेको चाहिँ जहाज पुरानो, थोत्रै या चाहिँ त गुणस्तरहीन भनेको होइन। जहाजको के हुन्छ भने त्यसको सिड्युल मेन्टेनेन्स हुन्छ, पेरियोडिक मेन्टेनेन्स हुन्छ, अनि तपाईँको अल अफ सडन गर्ने मेन्टेनेन्स हुन्छ। पाइलटले कुनै समस्या देख्यो भने स्न्यागका कुरा पनि तत्कालै रिपोर्ट गर्छ, तत्कालै रेक्टिफाई गरिन्छौँ हामी। त्यसपछि उसको मेन्टेनेन्सको लेभल हेरेर सिभिल एभिएसन अथोरिटीले पनि सर्टिफाई गर्छ, सुपरभिजन गर्छ। त्यस कारणले जहाजका हरेक पार्ट्सहरू चाहिँ कहिले मेन्टेन गर्ने, त्यसको अवस्था के हुन्छ, त्यसको आयु कहिले सकिन्छ भन्ने कुरा सबै डकुमेन्टमा हुन्छ। त्यसले गर्दाखेरि सेकेन्ड ह्यान्ड भए पनि जहाजको मेन्टेनेन्समा चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ। त्यसले गर्दा त्यो अवस्था चाहिँ होइन।
अलिकति यो पछिल्लो विवाद जसको कारणले गर्दाखेरि चाहिँ एनएसी अब हाम्रो चाहिँ सबभन्दा बुढो होइन, थाई एयरवेजसँग जहिले पनि तुलना गर्छौँ र पनि हामी चाहिँ सधैँ पछाडि पऱ्यो पछाडि पऱ्यो भनेर भन्छौँ। यस्ता विवादहरू त्यस्तै गरेर चाहिँ यस्तो किसिमको चाहिँ पछिल्लो जहाज काण्ड भनेर भनिन्छ अहिले होइन, यस्तो किन भइरहेको छ, के कारणले गर्दा, कसरी हेरिरहनु भएको छ यो घटनाक्रमलाई, गर्नुपर्ने के थियो, भइरहेको के छ?
हो, अब यहाँले भन्नुभयो एनएसी हामी तुलना गर्छौँ थाई एयरवेजसँग होइन। अब मलाई लाग्छ एउटा जेट एजमा पनि थाई र एनएसी सँगसँगै प्रवेश गरे हो 1972मै होइन। अब थाई एयरवेजको अवस्था र हाम्रो अवस्था चाहिँ अब आकाश जमिनको फरक छ, त्यसमा कुनै शङ्कै छैन। अब कुरा के रह्यो भने एनएसीलाई मात्रै दोष लगाएर पनि मुक्ति पाउने अवस्था चाहिँ छैन।
छैन।
के मुलुकमा चाहिँ धेरैभन्दा धेरै इन्टरनेसनल एयरपोर्ट बने त? के मुलुकमा चाहिँ ठुलो अब एयर ट्रान्सपोर्टेसनको चाहिँ श्रीवृद्धिको लागि हामीले काम गऱ्यौँ त? एनएसीलाई मात्रै दोष लगाएर पनि ठाउँ छैन। तर एनएसीको अब वर्तमान अवस्था के छ भने एनएसीमा कुनै बेला 19वटा 21वटासम्म जहाज चाहिँ चलाएको अवस्था हो होइन। अब अहिले एनएसीको फ्लिटमा जम्मा जम्मै 8-9वटा जहाज पनि छैन होइन। अब कुरा के रह्यो भने एनएसी भनेको चाहिँ सर्भिस प्रोभाइडर हो, एयरलाइन अपरेटर हो। उसले आफ्नो भनौँ न आफ्नो संस्था चलाउनको लागि उसलाई बढीभन्दा बढी उपकरण चाहिन्छ होइन। उसले उत्पादन, उसले यिल्ड बढाउनुको लागि आफ्नो फ्याक्ट्रीमा उसलाई चाहिँ बढीभन्दा बढी मसिन चाहिन्छ होइन।
एकदमै त्यो मसिन ल्याउनको लागि, त्यो जहाज खरिदको लागि जहिले पनि जहाज खरिद प्रकरण भनेर पछिल्लो समय पनि अब चाहिँ एआर कम्पनीबाट चाहिँ जहाज खरिद गर्ने भन्ने कुराहरू पनि आइरहेछ।
अब
यसलाई पनि चाहिँ विवादित विषय बनाइएको छ। आखिर के हो यो चाहिँ मानिसको त्यहाँभित्रका कर्मचारी अथवा चाहिँ त्यहाँभित्रका प्रबन्ध निर्देशकको एउटा चाहिँ गैर जिम्मेवारीपन हो अथवा चाहिँ हुनुपर्ने प्रोसेस चाहिँ के हो खास जहाज खरिदको लागि?
होइन, जहाज खरिद प्रक्रिया त तपाईँलाई थाहा छ, नेपाल वायु सेवा निगम चाहिँ सार्वजनिक संस्थान हो होइन। सार्वजनिक संस्थानहरूले सार्वजनिक खरिद ऐन र त्यसको नियमावली, त्यसको विधि प्रक्रिया पुरा गर्नुपर्छ होइन।
पुर्याउनु पर्छ, तर पुर्याइया छ त अहिलेको प्रकरणमा?
अब होइन, अब नपुराएको पनि होइन, किनभनेदेखि नेपाल वायु सेवा निगमले सार्वजनिक सूचना निकालेर आरएफपीको प्रक्रियाबाट टेन्डर गरेर बिडिङ प्रोसेसबाट सबभन्दा लोएस्टलाई होइन एआर कम्पनीलाई सेलेक्सन गरेको भन्ने जानकारी मैले पाएको छु।
तर त्यो त फेरि एकदमै कुख्यात भनेर चाहिँ विश्वमा चाहिँ चिनिँदो रहेछ होइन, त्यस्तो किसिमको कम्पनी। अनि त्यस्तै गरेर चाहिँ हाई फ्लाईबाट भन्ने कुराहरू पनि आयो, जुन चाहिँ पहिलो एमओयुमा चाहिँ त्यो कुराहरू केही पनि मेन्सन छैन, तर पछि आएर चाहिँ फेरि हाई फ्लाईको नाम चाहिँ जोडिएर आएको छ भन्दाखेरि यसले चाहिँ कता कता शङ्का गर्ने ठाउँहरू उब्जाउँदैन?
होइन, अब तपाईँको चाहिँ टेन्डर गर्दाखेरि बिड डकुमेन्टमा लेखिएको फन्डामेन्टल शर्तहरू पालना भएको रहन्छ भने सेकेन्ड लोएस्टले भोलि पनि च्यालेन्ज गर्ने ठाउँ हुन्छ होइन। सबभन्दा लोएस्टले पायो, अहिले तपाईँले भने जस्तो एआरले पायो, हाइफाई इन्भल्भ भयो, त्यसपछि अर्को स्पेसल पर्पज भेहिकल पनि त्यहाँ जोडियो भन्दै हुनुहुन्छ भनेदेखि अब यो के छ भने सेकेन्ड लोएस्टले च्यालेन्ज गर्ने ठाउँ हुन्छ।
जोडियो, त्यही त ट्रान्सपोर्ट
अब यदि चाहिँ टेन्डरका शर्तहरूलाई ब्रिचअप हुने गरी एआरलाई अवार्ड गरेको रहेछ भने मेरो विचारमा सेकेन्ड लोएस्टले अहिलेसम्म चाहिँ पाउँथ्यो होला, त्यो अवस्था छैन। उसले सबभन्दा लोएस्ट बिड गरेको छ। अब जहाज के हुन्छ भने कि जहाज फ्याक्ट्रीसँग किन्नुपर्छ, एकदम फ्याक्ट्री आउटलेटबाट निकालेको जहाज लिनुपर्छ, जुन नेपाल वायु सेवा निगमले पहिला एयरबस 320 किन्दा गरिसकेको छ, सिधै फ्याक्ट्रीसँग किनेको छ, त्यसमा केही कुरा भएन।
हो,
अब कुनै पनि जहाजको अर्डर प्लेस गरिसकेपछि जहाज डेलिभरी हुनलाई अहिलेको अवस्थामा झन्डै 2 वर्ष लाग्छ। अब एनएसीले अपर्च्युनिटी देखेर आफ्नो अपर्च्युनिटीको आधारमा 1000 उडान घन्टा ननागेको कुनै वायुयान सप्लायर या त्यसको चाहिँ वित्तीय संस्था या कुनै चाहिँ तपाईँको एजेन्ट सबैलाई चाहिँ बिड गर्नको लागि मौका दिएको थियो, त्यो बमोजिम एआर आएको हो। अब हाई फ्लाई भन्ने जुन पोर्चुगिजको जुन कम्पनी छ, त्यो कम्पनीले कुनै जहाज बुक गरेर रहेछ होइन।
एकदमै
अब उनीहरू चाहिँ कोलाबोरेसन गरेर आइरहेछन्। यसको सबभन्दा पहिलो प्रायोरिटी पहिला चाहिँ नेपाल वायु सेवा निगमले गरेको अग्रिमेन्ट चाहिँ एआरसँगै हो होइन।
हो,
भोलि कुनै डिफल्ट गर्यो भने एआरलाई नै पक्र्ने हो होइन।
जुन चाहिँ अमेरिकन
अब हाई फ्लाईसँग उसको आफ्नो खालको अग्रिमेन्ट होला, जहाज चाहिँ एआरले नै दिने हो होइन। हाई फ्लाईले कुनै जहाज चाहिँ बुक गरे होला, त्यो जहाज डिल भएको हुनसक्छ। अब त्योभन्दा बढी कुराहरू चाहिँ मैले यहाँलाई भन्न सक्ने अवस्थामा छैन, किनभनेदेखि यो एउटा प्रोसेसमा गइसकेको अवस्था छ। अब नेपालका दुईटा लार्जेस्ट वित्तीय संस्थाले पैसा पनि नेपाल वायु सेवा निगमलाई दिइसकेको अवस्था छ होइन।
त्यहीँनिर पनि एउटा क्वेसन चाहिँ के भनेदेखि सुरुमा चाहिँ नदिने अनि त्यसपछि आएर चाहिँ फेरि त्यो चाहिँ पैसा चाहिँ दिने भन्ने कुराले पनि त्यसमा चाहिँ क्वेसन मार्क चाहिँ क्रिएट गरेको छ नि।
होइन, नदिने दिने कुरै होइन। नेपाल सरकार मन्त्री परिषदले निर्णय गरिसकेपछि हाम्रा दुईटा वित्तीय संस्थाहरू होइन, जो पनि सार्वजनिक संस्था नै हुनेहरू दुईटा, लगानी कोष र कर्मचारी सञ्चय कोष, उहाँहरूको आफ्नो प्रक्रिया हुन्छ। कुनै पनि प्रोजेक्टमा फाइनेन्स गर्दाखेरि होइन, त्यसबाट हेर्नुपर्ने डकुमेन्ट त हेर्नुपर्छ नि त। उहाँहरूको पनि भोलि त पब्लिक एकाउन्टेबल संस्था हो नि त त्यो होइन। भोलि संसदीय दलमा संसदीय समितिमा जवाब दिनु पर्ला, भोलि चाहिँ एन्टी ग्राफ बडीहरू छन् हाम्रा चाहिँ होइन, अब ती बडीहरूमा चाहिँ जवाब दिनु पर्ला। त्यसले गर्दा उहाँहरूले पर्याप्त डकुमेन्टहरू माग गरेको हो। डकुमेन्ट माग गर्ने क्रममा डिले भयो होला, ल्यान्डिङ गर्ने प्रोसेसमा डिले भयो होला होइन। उहाँहरूले पनि पर्याप्त डकुमेन्टहरू हेरेर अध्ययन गरेर अनि मात्रै ल्यान्डिङ गर्नुभएको होला होइन। मलाई लाग्छ उहाँहरूले पर्याप्त डकुमेन्ट सबै एभिडेन्सहरू जुटाएर एउटा बोर्ड निर्णय गरेर सञ्चालन समितिबाट चाहिँ अनुमोदन गराएर दिनुभएको होला। अब
भनेपछि उहाँहरूकै पनि प्रोसेसको चाहिँ कुराहरू आउने भयो त्यसमा।
प्रोसेस त निप्रिमा हुन्छ, डकुमेन्ट त हेर्नै पऱ्यो नि होइन।
तर त्यही त सर, अब यो टाइमसम्म चाहिँ अब त्यत्रो 10 अर्ब भनेर चाहिँ भनिएको छ, त्यत्रो पैसाहरू पनि पठाइएको अवस्था छ होइन। अनि यो टाइमसम्म आइपुग्दा फेरि पनि ब्रान्ड न्यू जहाज भनेर भनिएको छ, तर त्यसको चाहिँ कुनै पनि नम्बरहरू हामीले चाहिँ के भन्छन् एनएससीले चाहिँ सार्वजनिक नगरेको अवस्था। त्यस्तै गरेर आफूले सामान किन्नुभन्दा अगाडि जेनरल कुरा पनि केही सामानहरू हेर्छौँ हामी, केही सामानहरू जाँच्छौँ परख्छौँ, त्यो पनि गरेको अवस्था भनेर पनि भनिएको छ। कर्मचारीहरूले पनि भित्रबाट चाहिँ यो भइरहेको छैन, सही भइरहेको छैन भन्ने किसिमका कुराहरू आउँछन् होइन। यसले चाहिँ शङ्का गर्ने वातावरण क्रिएट गर्छ कि गर्दैन सर? त्यसलाई चाहिँ एनएसीले कसरी चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ?
अब मलाई लाग्छ अब एनएसीले जुन चाहिँ खरिद प्रक्रिया अगाडि बढाएको छ, यो खरिद प्रक्रियाको बारेमा होइन अब बजारमा धेरै टिका टिप्पणी आएपछि एउटा श्वेतपत्र जारी गर्नु राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
एकदमै।
किनभनेदेखि अब पब्लिक फन्ड त्यहाँ युटिलाइज भएको छ, एनएसी पनि नेपाल सरकारकै एउटा चाहिँ होइन अब सार्वजनिक संस्था हो, नेपाल सरकारको स्वामित्व प्राप्त होइन अब सार्वजनिक संस्था भएको हुनाले अब यसको चाहिँ जनताले भोलि चाहिँ यो विषयमा चाहिँ कुरा उठान गर्न सक्छन् होइन, संसदले कुरा उठाउन सक्छ। त्यसो भने मलाई लाग्छ एनएसीमा यति धेरै कुराहरू उठाएछ भने मलाई लाग्छ एउटा श्वेतपत्र जारी गर्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ होइन। हालाकि यो विषयमा चाहिँ नेपाल वायुसेवा निगम होइन, अब यस्तो हो,
यो मन्त्रालय आफैको भूमिका चाहिँ हुन्छ कि हुँदैन सर? के भइरहेको छ? किनभनेदेखि गभर्मेन्टबाट नै हामीले चाहिँ
मन्त्रालयले निगमलाई, हाम्रो नेपाल वायुसेवा निगमलाई सहजीकरण गरिदिने हो होइन, नीतिगत निर्णयमा उसलाई चाहिँ सहजीकरण गरिदिने हो। कुनै अप्ठ्यारो पऱ्यो भने मन्त्री परिषदबाट होइन, नेपाल सरकार मन्त्री परिषदबाट त्यसलाई चाहिँ सहजीकरण गरिदिने हो। अदरवाइज नेपाल वायुसेवा निगम ऐन 2019 द्वारा गठित यो संस्था, यसको आफ्नै सञ्चालक समिति छ, यो स्वायत्त छ होइन।
मोनिटरिङको भूमिका हुँदैन मन्त्रालयको।
मोनिटरिङ हुन्छ, मोनिटरिङ नहुने होइन, मन्त्रालयका सर्टेन महाशाखाले मोनिटर गर्छ, नगर्ने होइन होइन। त्यसैको लागि हामी छौँ त्यहाँ, हामीले मोनिटरिङ गर्छौँ, प्रगति पनि मागिरहेको हुन्छौँ, नमागेको होइन होइन। र अहिले त के छ भने एक चरणको एउटा किस्ता पैसा गएको छ होइन, एक किस्ता पैसा गएको छ र अब जहाज डेलिभरी रेडी भएर डेलिभरी हुने क्रममा चाहिँ अर्को किस्ता पैसा दिने हो र जहाज ल्याउने हो।
एकदमै।
अब मैले पाएको सूचना त्यति हो। हालाकि म नेपाल वायुसेना निगमको बोर्डमा त छैन, तर मन्त्रालयको महाशाखा प्रमुख भएको नाताले अब हामीले त्यसका प्रगति विवरण माग्छौँ, नमाग्ने होइन, मागिरहेका छौँ।
एकदमै।
र अहिले चाहिँ पैसा मात्रै गएको छ र त्यसबाट के हुन्छ, जहाज भन्ने कुरा चाहिँ जहाजको दुईवटा पार्टलाई राम्रोसँग हेर्नुपर्छ। एउटा जहाजको फ्युजलाज भन्छौँ हामी होइन, र अर्को हामी इन्जिन भन्छौँ होइन।
इन्जिन, हजुर
इन्जिन र फ्युजलाज र त्यसको चाहिँ अरू पार्ट्सहरू भिन्न भिन्न मुलुकमा बन्छन् होइन, भिन्न भिन्न मुलुकमा बनेर एसेम्बल भएर एउटा जहाजको बडी बन्छ र बडीमा इन्जिन फिट गरिन्छ र इन्जिन बनाउने कम्पनी छुट्टै हुन्छ।
हजुर हजुर।
अहिलेको जहाजमा मैले पाएको सूचना चाहिँ रोल्स रोयस कम्पनीको इन्जिन फिट हुँदैछ। अब रोल्स रोयस इन्जिन भनेको बेलायतमा बन्छ।
सरले यसरी इन्जिनको बारेमा भन्नुभयो होइन, हाम्रो फर्स्ट फेजको पैसा गइसकेको छ, पहिलो किस्ता गइसकेको छैन, प्रगति विवरण पनि त्यही अनुसारले त पठाउनु पर्नेमा चाहिँ के के आएको छ सर, के के कुरा चाहिँ आएको छ त्यहाँबाट?
हजुर, अवश्य होइन, अवश्य अवश्य हामी प्रगति विवरण माग्छौँ, किनभने पैसा गएको छ।
भनेपछि मागिसकेको अवस्था चाहिँ छैन अहिले।
अब मलाई लाग्छ अहिले त 1-1.5 महिना भयो, अब मलाई लाग्छ यो स्थानीय तहको चुनावकै हाराहारीमा अलिकति अगाडि चाहिँ पैसा गएको हो। अब हामीले प्रगति विवरण माग्ने अवस्था छ, अब हामी माग्छौँ। र यो जहाजको डेलिभरी मैले पाएको सूचना सन् 2018 को तपाईँको जुलाई महिनातिर डेलिभरी हुने भन्ने हामीले सूचना पाएका छौँ होइन। त्यसले गर्दा अब हामी नेपाल वायुसेवा निगमको एमडीसँग प्रगति माग्छौँ होइन।
प्रगति चाहिँ कहिलेसम्ममा माग्नुहुन्छ अथवा चाहिँ
अब प्रगति माग्न त हामी अहिले पनि माग्न सक्छौँ होइन। अहिले माग्दाखेरि अब हामीले खालि चाहिँ पैसा गएछ, उनीहरूको चाहिँ पैसा पाएको रिसिप्ट आएछ, अरू कुरा इन्जिन बनिरहेछ भन्नु होला उहाँहरूले होइन। त्यसले गर्दाखेरि अब जहाज
अथेन्टिक प्रुफ चाहिँ आउँदैन।
अवश्य आउँछ, किन नआउने, उहाँले पैसा पाएको कुरा त हामीलाई चाहिँ मन्त्रालय कम्युनिकेट गर्न के आपत्ति भएर नेपाल सरकारले को अब वित्तीय संस्थाहरूबाट लेन्डिङ भएको पैसा एनएसीले पठाइसक्यो, त्यो पैसा उताको पार्टीले मैले पैसा पाएँ, हामीले चाहिँ अब इन्जिन अर्डर गरिसक्यो, इन्जिनको तयारी छ भनेर जुन चिठी दिला त्यो चिठी मन्त्रालयलाई दिनलाई केही आपत्ति भयो होला जस्तो मलाई लाग्दैन त्यो त होइन। त सार्वजनिक संस्थानले त्यो कुरा त सम्बन्धित लाइन मिनिस्टरलाई त कम्युनिकेट गर्नै पर्छ नि त्यो कुरा त होइन।
एकदमै एकदमै एकदमै।
त्यसैको लागि त हामी छौँ यसमा होइन। त्यसको लागि हामी प्रगति विवरण मागौँला अब यसलाई।
पैसा पठाइसक्यो, इनकेस जहाज डेलिभर भएन टाइममा भनेदेखि के हुनसक्छ, अथवा त्यसले निम्त्याउन सक्ने अथवा मन्त्रालयले गर्ने कुराहरू के के हुनसक्छ?
अब त्यो सम्भावना एक्सट्रिम हो, तपाईँले भनेको सम्भावना एक्सट्रिम हो होइन। अब हामीले प्रगति विवरण माग्ने गर्छौँ, प्रगति विवरण माग्दाखेरि त्यहाँ केही कमी कमजोरी भयो भने हामी छलफल पनि गरौँला, सर्टेन केही निर्देशन पनि दिउँला, त्यो अवस्था नआउला।
हुन त अझै पनि हामी एकदमै इनिसियल फेजमा छौँ।
अब सबै गरे पनि जहाज आएन भने के त भन्ने कुरा चाहिँ भयो भने त्यो बेलामा हामीले एनएससीको व्यवस्थापनलाई हामी एकपल्टको चाहिँ उहाँलाई मन्त्रालय बोलाएर एकपल्टको स्पष्टीकरण सोध्छौँ, नसोध्ने होइन त्यो चाहिँ। तर मलाई लाग्छ अब सबै कुरा प्रोसेसमै भइरहेको हुनाले शङ्का गर्नुपर्ने होइन, अवस्था चाहिँ छैन,
ठाउँ छैन, हरेक कुरामा शङ्का गरेर पनि हुँदैन,
शङ्का गरेर हुँदैन। किनभनेदेखि तपाईँले जहाज भन्ने कुरा एउटा सियो किने जस्तो बजारबाट एकदमै चाहिँ उठाएर ल्याए जस्तो कुरा होइन, त्यसमा धेरै कुराहरू इन्भल्भ हुन्छन्, होइन।
त्यति सजिलो पनि छैन।
त्यसले गर्दाखेरि त्यति शङ्का गर्नुपर्ने अवस्था छैन।
यो फेरि यो चाहिँ हाम्रो जस्तो देशको लागि मात्रै जहाज किन्नको लागि चाहिँ एकदमै ठुलो कुरा हुँदो रहेछ है। बाहिरतिर हेर्ने हो भनेदेखि मजाले इन्डिभिजुअलले पनि एउटा चाहिँ सामान्य जहाज किनेर चाहिँ चढ्न सक्ने अवस्था पनि रहन्छ। खैर यो अरू पाटोको कुराहरू भए होइन, हाम्रो आकाश सुहाउँदो जहाज चाहिँ कस्तो हुन्छ, कस्तो हुनुपर्छ,
होइन, आकाश सुहाउँदो भन्नाले होइन, अब यहाँले हामीलाई चाहिने जहाजको दुईवटा कुराहरू छन्।
हामीलाई कस्तो खालको जहाज चाहिन्छ? हजुर, अलिकति छोटो रूपमा,
हामीलाई डोमेस्टिकको लागि कस्तो जहाज चाहिने भन्नुभएको हो या अन्तर्राष्ट्रिय उडानको लागि कस्तो जहाज चाहिने?
एकदमै अन्तर्राष्ट्रिय उडानको लागि पनि र डोमेस्टिकको लागि पनि एकदम छोटो रूपमा बताउनु सर।
होइन, अब डोमेस्टिकको लागि त तपाईँलाई मैले भनिहालेँ, केही 8-10 वटा एयरपोर्टमा जहाँ चाहिँ अलिकति मझौला साइजका जहाजहरू जान सक्छन्, होइन, बढी प्यासेन्जर लाने, मर्मत खर्च कम लाग्ने, होइन, फ्युल कम लाग्ने जहाजहरू हामीलाई चाहिन्छ, होइन, र दुर्गममा उडान योग्य जहाजहरू चाहिन्छ, होइन।
हजुर हजुर,
अब इन्टरनेसनलको लागि अहिले हामीलाई चाहिएको इन्टरनेसनलको लागि लङ हल अपरेसनमा सर्भिस दिन सक्ने जहाज चाहियो।
इन्टरनेसनलको लागि?
यो भनेको मतलब के भनेदेखि 5-6 घन्टाभन्दा बढी 12-14 घन्टासम्म ननस्टप उडेर लङ हलमा सर्भिस दिन सक्ने जहाजहरू चाहिएको छ। किनभने अब सर्ट हलमा छोटो दूरीमा उडान गर्नको लागि धेरैभन्दा धेरै हवाई कम्पनी हामी कहाँ आइसके। 5 घन्टा, 5.5 घन्टा, 4.5 घन्टाको उडान दूरीमा फ्लाइट गर्ने त हामीसँग त 25-26 वटा हवाई कम्पनी नेपालमा आइसकेका छन् नि त।
हजुर हजुर,
र अब हामीले प्रयास गर्नुपर्ने European market, Japan, Korea, Australia लगायतका मुलुकमा हो, जहाँबाट अहिले प्रत्यक्ष उडान भइरहेको छैन, होइन।
लगायतका मुलुकहरू।
ती बजारहरू अहिले पनि अक्षुण्ण छन्, हामीले त्यहाँ पेनेट्रेट गर्नुपर्छ, होइन।
हजुर
छोटो दूरीमा र बजेट एयरलाइन्ससँग कम्पिटिसन गरेर जानुभन्दा अब चाहिँ लङ हलमा गएर अलि गुणस्तरीय पर्यटक उद्गम हुने बजारमा हामीले चाहिँ अब प्रवेश पाउनै पर्छ। अब त्यो विषय छ।
हजुर, हस् सर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, thank you भन्छ।
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन।